तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल।
लोकतान्त्रिक गणतन्त्रको आवाज हो, गाँस खोसिएका बाँस फुटिएकाहरूको आवाज हो। यहाँहरू धैर्य धारण गरेर शान्त भएर सुनिदिनु होला। यो आँधी तुफान, यो बिग्रिएको मौसमले पनि हामीलाई रविजीप्रति ऐक्यबद्धता गर्न बाधा हाल्दैन। पानी पर्यो भने पनि, झरी पर्यो भने पनि यहाँहरू ठिङ्ग उभिएर यो देशको सबैभन्दा ठुलो सेलिब्रेटी गरिबहरूको पक्षमा, न्यायको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा हमेसा आवाज बुलन्द गर्ने रवि लामिछानेजी जिन्दाबाद। उहाँको रिहाई हुनुपर्छ भन्ने मान्यताको आधारमा यहाँहरू यहाँ उपस्थित हुनुभएको छ। आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। यो राष्ट्रको समृद्धिको निम्ति, विकासको निम्ति, रविजीको रिहाईको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। मलाई यहाँहरूले समय छोटो छ, धेरै कुरा मैले युट्युबमा भनेको छु। अहिले पनि 5वटा मिडिया स्ट्यान्ड बाई छ। मैले रविजीको विषयमा 3 दिनदेखि अरू कुनै विषयमा बोलेको छैन, केवल रविजीको विषयमा बोलिरहेको छु। ट्रेन्डिङमा परेको र अरू भिडियो पनि यहाँले हेर्नु भएको छ। 50 लाख आदरणीय दर्शकहरूले हेर्नु भएको छ। मैले यति कुरा भन्न चाहन्छु, हेर्नुहोस्, कतिपयले पुण्य गौतमलाई धम्की दिएका छन्। उनीहरूले भनेका छन्, खबरदार तपाईँले यस्तो कुरा बोल्न पाइँदैन भनेका छन्। तर मैले भनेको छु, यो देशमा जसले गरिबहरूको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, भोका नानीको पक्षमा, गाँस लुटिएका, बाँस खोसिएकाहरूको पक्षमा आवाज बुलन्द गरेको छ, आज उसलाई आपत परेको छ रविजीलाई। त्यस्तो बेलामा हामी चुपचाप आफ्नो साथीको घर जलिरहँदा चुपचाप बस्न सकेनौँ। हामी यही भन्न चाहन्छौँ। कतिपय मान्छेहरूले पुण्य गौतम र रवि लामिछानेको बिचमा नाता सम्बन्ध छ, त्यसकारण पुण्य गौतम सोलिडारिटी व्यक्त गर्न आएको छ भनी ठान्नु भएको होला। म ठान्दिनँ, खुलेआम सत्य बोल्छु। हो, मेरी स्वर्गीय ममतामयी आमाको मालैपट्टिको आफन्त हुनुहुन्छ रविजी, यसमा ढाँट्नु पर्ने, लुकाउनु पर्ने केही जरुरी छैन। तर म एउटा आम नेपालीको हैसियतले, एउटा पिएचडी स्कलरको हैसियतले, मिडियामा सबैभन्दा भाइरल भएको व्यक्तिको हैसियतले मात्रै होइन, यो देश जोगिनुपर्छ, यो देशमा गरिबहरूको पक्षमा इन्साफ, न्याय मर्न दिनु हुँदैन भन्ने पक्षमा आवाज बुलन्द गर्नको निम्ति यहाँ आएको छु। साथी हो, समयको अभाव छ, फेरि पनि हामी बातचित गरौँला, मनका कुराहरू मनसँग साटौँला। म तपाईँहरूलाई भन्न चाहन्छु, चितवनबाट साथीहरूले तारन्तर फोन गरिरहनु भएको छ, आउनुहोस्, तपाईँको आवश्यकता यहाँ छ भन्नुभएको छ। तर ठिक छ, हामी जहाँ उभिए पनि, जहाँ भए पनि हामीले रविजीप्रति सोलिडारिटी व्यक्त गर्ने हो। हामी कुनै राजनीतिक, ठिक छ, यहाँ कुनै राजनीतिक पक्ष विभाजन गर्नु छैन। हामी कुनै निश्चित मतलब सिद्ध गर्न आएका होइनौँ। हामी सबै विचारका मान्छेहरू यहाँ खडा भएका छौँ, देशभक्त नागरिकहरू खडा भएका छौँ। हामीले भन्न चाहन्छौँ, वास्तवमा ठिक छ, यो माइकले हामीलाई धोका दिए पनि
हाम्रो आवाजले धोका दिँदैन। भोलि दिउँसो 4 बजे फेरि यसै गरी।
ठिक छ। अब मैले अन्तिममा यति कुरा भनौँ कि वास्तवमा हाम्रो यो नारा, यो जुलुस लोकतन्त्रको निम्ति हुनुपर्छ, लोकतान्त्रिक गणतन्त्र विरुद्ध चलखेल गर्ने होइन। हामी वास्तवमा भन्ने भने देशभक्त नागरिकहरू zero tolerance against crime and करप्सनको नीतिलाई अगाडि बढाइरहेको यो देशभक्त वामपन्थी सरकार हो। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, अपराधीहरूलाई हामी छोड्दैनौँ। रविजीलाई फसाउने षड्यन्त्र गरिएको छ, रविजीलाई हामी फसाउन दिँदैनौँ। यो फेक भिडियो जो आएको छ, म तपाईँलाई भन्न चाहन्छु, यो भिडियोको विषयमा यो जबरजस्ती बनाइएको भिडियो हो, शालिग्रामजीलाई यातना दिएर बनाइएको भिडियो भन्ने कुरा आइरहेको छ। यस एङ्गलबाट पनि।
भनेको छु। अनुसन्धान हुनु पर्यो, दुधको दुध छुटिनु पर्यो, पानीको पानी छुटिनु पर्यो। रविजी, तपाईँ यदि निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भौँकिया आफू लम्किँदै गर्छ। आउनुहोस्, अगाडि बढौँ। म अन्तिममा भिएस नायपाल भन्ने ट्रिनिडाड एन्ड टोबागोको एकजना विश्व प्रसिद्ध साहित्यकार लेखक, जसले एरिया अफ डार्कनेस भन्ने विश्व प्रसिद्ध किताब लेखेका छन्, उहाँले जो आफूलाई नेपालको मूल हो, नेपालको पाल्पा भन्ने ठाउँबाट हाम्रा पुर्खाहरू माइग्रेट भएर त्यहाँ पुगेका हुन् भन्ने दाबी गर्नुभएको छ। उहाँको एउटा भनाइ यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, अपुरो अनुसन्धान र आधा सत्य भन्दा खराब कुरो केही पनि हुन सक्दैन। पुरा पुरा अनुसन्धान हुनु पर्यो। र अन्त्यमा म नेकपाको एउटा निष्ठावान नेता कार्यकर्ताको हैसियतले लोकतान्त्रिक गणतन्त्रप्रति मनुष्य वाचा कर्मणा म मै मारेर ढुङ्गा लुकाउने पक्षमा छैन, कुरा लुकाउँदिन। रविजीको रिहाई हुनुपर्छ, त्यसप्रति हार्दिक ऐक्यबद्धता जाहेर गर्नको निम्ति आउनुहोस् साथीहरू, केही दिनपछि फुलमाला लिएर तयार हुनुहोस्। कुनै इन्द्रका चन्द्रले छटपट बनाउन सक्दैन। रिहाईको निम्ति तयार हुनुहोस्। के तपाईँ तयार हुनुहुन्छ? ठिक छ, कोही बात छैन। भोलि 4 बजे आउनुहोस्। अबको 5 दिनपछि रवि लामिछानेजी मुक्त हुनुहुन्छ। अब तपाईँ हामी सबैले भनौँ, देशभक्त नेपाली जिन्दाबाद, रवि लामिछानेजीको रिहा होस्। हस्त अभिवादन, भोलि 4 बजे भेटौँला। तपाईँहरूले राजनीतिक रङ नलगाउनु होला, उत्तेजना नसार्नु होला, भड्किलो नआउनु होला। तपाईँको सानोभन्दा सानो कमजोरीको प्रतीक्षा हुन सक्छ। शालीनतापूर्वक, विनम्रतापूर्वक अगाडि बढौँ। आउनुहोस्, हातमा हात मिलाऊ, काँधमा काँध मिलाऊ, यो देशको राष्ट्रिय समृद्धिको निम्ति अगाडि बढौँ। भोलि 4 बजे भेट्ने कि नभेट्ने? हस्त अभिवादन, नमस्कार। हस्त यो देशप्रति, रविजीप्रति ऐक्यबद्धता जाहेर गर्दै म पुण्य गौतम फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन। लोकतान्त्रिक गणतन्त्रको आवाज हो, गाँस खोसिएका, बाँस फुटिएकाहरूको आवाज हो। यहाँहरू धैर्य धारण गरेर शान्त भएर सुनिदिनु होला। यो आँधी तुफान, यो बिग्रिएको मौसमले पनि हामीलाई रविजीप्रति ऐक्यबद्धता गर्न बाधा हाल्दैन। पानी पर्यो भने पनि, झरी पर्यो भने पनि यहाँहरू ठिङ्ग उभिएर यो देशको सबैभन्दा ठुलो सेलिब्रेटी गरिबहरूको पक्षमा, न्यायको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा हर हमेसा आवाज बुलन्द गर्ने रवि लामिछानेजी जिन्दाबाद। उहाँको रिहाई हुनुपर्छ भन्ने मान्यताको आधारमा यहाँहरू यहाँ उपस्थित हुनुभएको छ। आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ। यो राष्ट्रको समृद्धिको निम्ति, विकासको निम्ति, रविजीको रिहाईको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। मलाई यहाँहरूले समय छोटो छ, धेरै कुरा मैले युट्युबमा भनेको छु। अहिले पनि 5वटा मिडिया स्ट्यान्ड बाई छ। मैले रविजीको विषयमा 3 दिनदेखि अरू कुनै विषयमा बोलेको छैन, केवल रविजीको विषयमा बोलिरहेको छु। ट्रेन्डिङमा परेको र अरू भिडियो पनि यहाँले हेर्नु भएको छ। 50 लाख आदरणीय जनसमुदायहरूले हेर्नु भएको छ। मैले यति कुरा भन्न चाहन्छु, हेर्नुहोस्, कतिपयले पुण्य गौतमलाई धम्की दिएका छन्। उनीहरूले भनेका छन्, खबरदार तपाईँले यस्तो कुरा बोल्न पाइँदैन भनेका छन्। तर मैले भनेको छु, यो देशमा जसले गरिबहरूको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, भोका नानीहरूको पक्षमा, गाँस लुटिएका, बाँस खोसिएकाहरूको पक्षमा आवाज बुलन्द गरेको छ, आज उसलाई आपत परेको छ रविजीलाई। त्यस्तो बेलामा हामी चुपचाप आफ्नो साथीको घर जलिरहँदा चुपचाप बस्न सकेनौँ। हामी यही भन्न चाहन्छौँ। कतिपय मान्छेहरूले पुण्य गौतम र रवि लामिछानेको बिचमा नाता सम्बन्ध छ, त्यसकारण पुण्य गौतम सोलिडारिटी व्यक्त गर्न आएको छ भनी ठान्नु भएको होला। म ठान्दिनँ, खुलेआम सत्य बोल्छु। हो, छैन। तर म एउटा आम नेपालीको हैसियतले, एउटा पिएचडी स्कलरको हैसियतले, मिडियामा सबैभन्दा भाइरल भएको व्यक्तिको हैसियतले मात्रै होइन, यो देश जोगिनुपर्छ, यो देशमा गरिबहरूको पक्षमा इन्साफ हुनुपर्छ, न्याय मर्न दिनु हुँदैन भन्ने पक्षमा आवाज बुलन्द गर्नको निम्ति यहाँ आएको छु। साथी हो, समयको अभाव छ, फेरि पनि हामी बातचित गरौँला, मनका कुराहरू मनसँग साटौँला। म तपाईँहरूलाई भन्न चाहन्छु, चितवनबाट साथीहरूले तारन्तार फोन गरिरहनु भएको छ, आउनुहोस्, तपाईँको आवश्यकता यहाँ छ भन्नुभएको छ। तर ठिक छ, हामी जहाँ उभिए पनि जहाँ भए पनि हामीले रविजीप्रति सोलिडारिटी व्यक्त गर्ने हो। हामी कुनै राजनीतिक ठिक छ, यहाँ कुनै राजनीतिक पक्षपेबाजी गर्नु छैन। हामी कुनै निश्चित मतलब सिद्ध गर्न आएका होइनौँ। हामी सबै विचारका मान्छेहरू यहाँ खडा भएका छौँ, देशभक्त नागरिकहरू खडा भएका छौँ। हामीले भन्न चाहन्छौँ वास्तवमा ठिक छ, यो माइकले हामीलाई धोका दिए पनि
हाम्रो आवाजले धोका दिँदैन। भोलि दिउँसो 4 बजे फेरि यसै गरी
ठिक छ। अब मैले अन्तिममा यति कुरा भनौँ कि वास्तवमा हाम्रो यो नारा, यो जुलुस लोकतन्त्रको निम्ति हुनुपर्छ, लोकतान्त्रिक गणतन्त्र विरुद्ध चलखेल गर्ने होइन। हामी वास्तवमा भन्ने भने देशभक्त नागरिकहरू zero tolerance against crime and करप्सनको नीतिलाई अगाडि बढाइरहेको यो देशभक्त वामपन्थी सरकार हो। हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ, अपराधीहरूलाई हामी छोड्दैनौँ। रविजीलाई फसाउने षड्यन्त्र गरिएको छ, रविजीलाई हामी फसाउन दिँदैनौँ। यो फेक भिडियो जो आएको छ, म तपाईँलाई भन्न चाहन्छु, यो भिडियोको विषयमा यो जबरजस्ती बनाइएको भिडियो हो, शालिग्रामजीलाई यातना दिएर बनाइएको भिडियो भन्ने कुरा आइरहेको छ। यस एङ्गलबाट पनि अनुसन्धान हुनुपर्छ। ठिक छ, त्यो भिडियोको विषयमा मैले प्रशस्त भनेको छु। अनुसन्धान हुनु पर्यो, दुधको दुध छुटिनु पर्यो, पानीको पानी छुटिनु पर्यो। रविजी, तपाईँ यदि निर्दोष हुनुहुन्छ भने काग कराउँदै गर्छ, पिनास सुक्दै गर्छ, कुकुर लुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भौँकिया हात्ती लम्किँदै गर्छ। आउनुहोस्, अगाडि बढौँ। म अन्तिममा पीएस नायपाल भन्ने ट्रिनिडाड एन्ड टोबागोको एकजना विश्व प्रसिद्ध साहित्यकार लेखक, जसले एरिया अफ डार्कनेस भन्ने विश्व प्रसिद्ध किताब लेखेका छन्, उहाँले जो आफूलाई नेपालको मूल हो, नेपालको पाल्पा भन्ने ठाउँबाट हाम्रा पुर्खाहरू माइग्रेट भएर त्यहाँ पुगेका हुन् भन्ने दाबी गर्नुभएको छ। उहाँको एउटा भनाइ यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। उहाँले भन्नुभएको छ, अपुरो अनुसन्धान र आधा सत्य भन्दा खराब कुरो केही पनि हुन सक्दैन। पुरा पुरा अनुसन्धान हुनु पर्यो। र अन्त्यमा म नेकपाको एउटा निष्ठावान नेता कार्यकर्ताको हैसियतले लोकतान्त्रिक गणतन्त्रप्रति मनुष्य बाचा कर्मणा, म मै मारेर ढुङ्गा लुकाउने पक्षमा छैन, कुरा लुकाउँदैन। रविजीको रिहाई हुनुपर्छ, त्यसप्रति हार्दिक ऐक्यबद्धता जाहेर गर्नको निम्ति आउनुहोस् साथीहरू, केही दिनपछि फुलमाला लिएर तयार हुनुहोस्। कुनै इन्द्रका बल चन्द्रले छटपटाउन सक्दैन। रिहाईको निम्ति तयार हुनुहोस्। के तपाईँ तयार हुनुहुन्छ? ठिक छ, कोही बात छैन। भोलि 4 बजे आउनुहोस्। अबको 5 दिनपछि रवि लामिछानेजी मुक्त हुनुहुन्छ। अब तपाईँ हामी सबैले भनौँ, देशभक्त नेपाली जिन्दाबाद, रवि लामिछानेजीको रिहा होस्। हस्त अभिवादन, भोलि 4 बजे भेटौँला। तपाईँहरूले राजनीतिक रङ्ग नलगाउनु होला, उत्तेजना नसार्नु होला, भड्किलो नहुनु होला। तपाईँको सानोभन्दा सानो कमजोरीको प्रतीक्षा हुन सक्छ। शालीनतापूर्वक विनम्रतापूर्वक अगाडि बढौँ। आउनुहोस्, हातमा हात मिलाउँ, काँधमा काँध मिलाउँ, यो देशको राष्ट्रिय समृद्धिको निम्ति अगाडि बढौँ। भोलि 4 बजे भेट्ने कि नभेट्ने? हस्त अभिवादन, नमस्कार। हस्त यो देशप्रति रविजीप्रति ऐक्यबद्धता जाहेर गर्ने म पुण्य गौतम फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।
गर्छ।